के बन्द गर्ने क्यामेरा?
अब बन्द गरौँ, बन्द गरौँ, के गरौँ, बन्द गरौँ है। हे कस्ता थिए मदन र मुना, गर्छु माया त्यो भन्दा दुई गुणा, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गरौँ न, एकछिन नगरौँ न है।
धेरै चर्चा किन?
ग घ ङ च छ छ ए ट र ल ओ स क्षेत्र गे।
मलाई चाहिँ एबिसिडी सोध्नु।
होइन, पपुलारिटी पाउनु भएको छ, मान्छे मात्रै राम्री भएर भएन, यो टाइमको फिक्स हुनु पऱ्यो नि त। होइन, म नहाँस्नु क्या, खालि उम्र बोल, मुख छैन तपाईँको हजुरको, अनि बोलिदिनुहोस् न। धेरै चर्चा
गरौँ न, एकछिन नगरौँ न है।
किन?
मुड भयो क्या, फ्रेस भएन।
हुन त म हामीले कुरा गरेँ, मैले तपाईँले बुझाउनु,
होइन, 11 बजे ग्राउन्ड पो भन्नुपर्छ नि त, ढिलो हुन्छ भनेर।
उहाँले धेरै ढिला गर्नुभयो क्या तपाईँ, किन?
अब धन्न रेडी भइसकेको थियो आउँदाखेरि त।
होइन,
तपाईँ आफूमा एकदम ट्यालेन्ट हुनुहुन्छ, अब उहाँको गीतबाट एकदम चर्चा, अहिले एकदमै हामीले तपाईँलाई नै खोजेर तपाईँलाई पर्खेर बसेको। ए माथि अहिले यति ढिला गर्दा हामीलाई मुड अफ भयो, उहाँ नै फेरि
अब यसपछि फेरि एउटा इन्टरभ्यू छ, त्यसपछि तपाईँ डबिङ छ। 11 बजे भनेपछि त 11 बजे आउनुपर्छ नि, एक घन्टै ढिला गरिदिने, यसरी त गाह्रो हुन्छ।
ज्याउ लाग्यो मलाई नि अन्तर्वार्ता।
नगरौँ भोलि, नगरौँ।
प्रियङ्काजी किन नगर्ने नगर्ने इन्टरभ्यू मुड अफ भयो होला। अनि तपाईँलाई चाहिँ कति बेला बोलाउनु भएको? अलिकति हुन्छ नि त नि, अहिलेको यति राम्रो ट्यालेन्ट हुनुहुन्छ होइन? तपाईँ भनिदिनुहोस् कति बेला बोलाएको उहाँले?
11।
बोलाउनु 11 बजी। यति राम्रो हुनेवाला कलाकार
होइन, फेरि 12 बजे एउटा इन्टरभ्यू, अर्को इन्टरभ्यूको लागि बोलाएको थिएँ होइन। अनि त्यसपछि उहाँको डबिङ पनि छ होइन। अब यसरी एक घन्टै डेढ घन्टै ढिला गरिदियो भने त गाह्रो हुन्छ नि त टाइम म्यानेज गर्न। फेरि आज मेरो अफिस पनि छ, एक घन्टा ढिला हुन्छ भने त्यही अनुसारलाई उहाँ मैले बोलाउँथेँ।
अनि उहाँहरू आउनु मलाई थाहा पनि थिएन। अनि
मेसेज गर्नुभएको थियो है तपाईँलाई?
पछि गएर हो, कति 11:30 बजी भन्नुभयो मलाई उहाँले।
ढिला त गर्नुभयो नि त नि, अनि 1 घन्टा 1.5 घन्टा ढिला।
यो नगरौँ, इन्टरभ्यू नगरौँ कि अनिलजी है, एकदमै मुड भइरहेछ, भोलितिर अलिक छिटै गरौँ न।
भोलि मेरो कलेज हुन्छ।
अब भोलि
होइन, अब फेरि भोलि कलेज हुन्छ अरे, अनि आज चाहिँ एक घन्टा अरे, अनि
अनि हामी चाहिँ त्यत्तिकै फकटमै आउने आए जस्तो भयो नि त नि, मतलब हुन्छ नि त। अब हामीलाई नि त अब अन्तर्वार्ता नगरिरहँदा होइन हो कि मुड अफ हुन्छ, हुन्छ नि त हामीलाई पनि त, होइन र? तपाईँ चाहिँ उम् मात्रै गरेर नबस्नु क्या, तपाईँ कारणले यत्रो टेन्सन भइरहेछ, अन्त उम् र हुँ गरे के काम?
होइन एक घन्टा कुर्यो नि त, यो बस्यो।
1.5 घन्टै भयो नि।
अनि डबिङको त डबिङ जानुभएको छ दाइहरू त टाइम छ, इन्टरभ्यू छ, के के छ यार, अब टाइम अलिकति पङ्क्चुअल हुनु पऱ्यो कि।
तपाईँ पनि अब उहाँ मुड अफ भयो, तपाईँ पनि यति राम्रो, हामी तपाईँलाई खोज्दा यति राम्रो एउटै गीतबाट यति राम्रो पब्लिसिटी पाउनु भएको छ होइन, पपुलारिटी पाउनु भएको छ, मान्छे मात्रै राम्री भएर भएन, यो टाइमको फिक्स हुनु पऱ्यो नि त। होइन, म नहाँस्नु क्या, खालि उम्र बोल, मुख छैन तपाईँको हजुरको, अनि बोलिदिनुहोस् न। होइन, आफूले गरेको गल्तीमा त भनिदिनु पर्ने हो नि।
सरी।
उहाँलाई मैले टाइम लिएँ, तपाईँलाई पनि टाइम लिएर आएँ, हामी आएको उहाँ कलङ्कीबाट होइन, सो यति लङ बाटो आयो, त्यसपछि उहाँ तपाईँहरू अन्तर्वार्ता नगर्ने भन्नुहुन्छ, अनि हामी चाहिँ के झिङ्गा धपाउँदै जाने अब?
गरौँ न त नि एक घन्टा। ल सरी भयो, गल्ती भयो, अब नेक्स्ट टाइमबाट हुँदैन।
अनि कसरी हुन्छ भनेको?
अनि रिस पनि उठ्यो भन्ने के उठ्यो भन्ने अब होइन, अब गाह्रो भयो कि। के बन्द गर्ने क्यामेरा?
अब बन्द गरौँ, बन्द गरौँ, के गरौँ, बन्द गरौँ है।
रिसाउन नि आउँदैन, बोल्न नि आउँदैन हजुरलाई।
रिस देखाउनु भएन नि त।
भयो, कस्तो कुल मान्छे हो सकिन भयो।
अनि यो चाहिँ हस् तपाईँलाई कतिको होइन, तपाईँको ऊ हेर्न खोजेको बुझ्नु भएको थियो?
तर नरिसाउनु रहेछ है।
बुझ्नु भएको थियो? कसरी बुझ्नु भएको? I mean अहिलेको
त्यो एङ्ग्री नै थिएन उहाँ, एङ्ग्री नै चाहिँ थिएन,
ल मैले सकेन छु यार।
सकेन।
पुगेन कि।
मैले पुगेन।
मैले पुगेन
मैले पुगेन के,
किनभने अब 11 बजे आउनुभन्दा पनि उहाँले मलाई कल गरेर 11:30 बजे अब इन्टरभ्यू छ भनेर भन्नुभयो नि त, पछि प्लान गरे नि हुनसक्छ।
होइन, अलिकति पुगेन,
मैले अलि मेरो अलिक पुगेन, जानेन है, अलिक त्यो यस्तो यार अलिक आउनु पर्ने।
अलिकति पुगेन। अलि तपाईँ अलि भिडियोमा जति तपाईँको अभिनय जोडीको होइन कसरीमा यति दमदार छ, तर यो रियलै भनौँ न, त्यो पनि रियल त रियलै हो, जुन अहिले भिडियो बाहिर बसेर पनि त्यति दमदार पुगेन, भिडियोमा चाहिँ एकदमै पुगेको छ है। फर्स्ट अफ अल त फेरि पनि स्वागत छ।
हस्, thank you, thank you so much.
Okay, कसरीको जोडी होइन, कसरी बन्यो जोडी, अब कसरीबाट कसरी बन्यो जोडी, कसरी भेट भयो उहाँसँग चाहिँ यो उहाँलाई राख्नुपर्ने भन्ने टाइपको?
हजुर। यस्तो भयो, हामीले चाहिँ मैले चाहिँ गीत रेडी भइसकेको थियो, भिडियो गर्ने सोचमा थिएँ, कन्सेप्टहरू रेडी बनाइसकेको थिएँ। अनि एउटा चाहिँ राम्रो एक्ट पनि गर्ने, राम्रो मान्छे पनि, काम गर्न सजिलो, तर न्यू फेस पनि मलाई चाहिरहेको थियो। अनि को राख्ने होला, को राख्ने होला सोचिरहेको थिएँ। ठ्याक्कै त्यो बेलामा हामीले थिएटरबाट चाहिँ एउटा प्रोजेक्ट गरेका थियौँ, सर्ट मुभी गरेका थियौँ, त्यसको लागि तराई जानुपर्ने भयो। अनि त्यो सर्ट मुभीको लागि चाहिँ हाम्रो प्रोजेक्टमा उहाँ इन्भल्भ हुनुभयो। उहाँसँग पहिला चाहिँ चिनजान थिएन, त्यो सर्ट मुभीबाट चिनजान भयो। हामी कोहलपुर गयौँ अनि त्यो सर्ट मुभी सकायौँ। अनि सर्ट मुभी गर्दासम्म पनि मैले उहाँलाई गीत चाहिँ सुनाएको थिएँ, यो मेरो गीत आउँदैछ है भनेर, तर यसमा काम गरौँ न भनेर चाहिँ मैले भनेको थिइनँ। अनि पछि काठमाडौँ आइसकेपछि फेरि हामी चाहिँ एक राउन्ड थिएटरमा कसलाई राख्ने होला भनेर मैले सल्लाह गरेँ। अनि दाईहरूले चाहिँ प्रियङ्का राखौँ न भन्नुभयो। मलाई पनि चाहिँ कता कता उहाँलाई पहिलेदेखि प्रियङ्काजीले नै राख्नुपर्छ कि भन्ने सोचिरहेको थिएँ। अनि एक्टिङ वाइज पनि राम्री पनि होइन, अनि काम गराउने पनि सजिलो, स्वभावले पनि देखिहाल्नु भयो होइन, त्यस्तो गर्दा पनि नरिसाउने भनेपछि अरू अप्सनै आएन दिमागमा, कोही पनि आउनु भएन। अनि त्यसरी चाहिँ यो कसरी जोडी बन्यो होला।
ओके, उहाँको स्वभाव हुन त उहाँले बुझ्न त बुझ्नु भयो होइन है, हामीले प्र्याङ्क टाइपको गर्दा होइन, तर अधिकांश लेडिजमा हुनुपर्ने गुण चाहिँ तपाईँमा देखियो क्या मैले होइन, वचन फर्काउने होइन, सरी भन्नुभयो, फर्काउने होइन, भन्ने नै होइन, तपाईँ जस्तो लेडिजहरूको आवश्यकता छ क्या।
सहनशील। त्यही त, बरु सरी भन्नुभयो।
I mean यो देशमा हरेक ठाउँमा, हरेक गल्लीमा, हरेक परिवारमा, हरेक एउटा बुझ्ने केटाको लागि होइन, फर्काउने होइन,
हो, बुझ्ने केटाको लागि आवश्यक छ।
माया गर्छ के भन्नुभयो अरे एउटा भिडियो माया गर्छु कस्तो के तपाईँ माया
म यहाँ हेर्छु क्या तिमीलाई।
म हेर्छु,
गर्छु, त्यो माया गर्छु भएर हो।
म हेर्छु।
ओके, प्रियङ्काजी आफैमा पनि एकदमै ट्यालेन्टेड, सुन्दरी त कुरै नगरौँ होइन, तिमी देवेन्द्रजीले चुज गरिसकेपछि झन् कुरै नगरौँ, भिडियोमा झन् एकदम बल्नु भएको छ क्या टपक्क।
हजुर।
धपक्कै नि।
फाइनेन्स त्यो पैसा जुन उठाउनु आउनुहुन्छ नि, त्यो सर्टहरू चाहिँ दामी छ है। दारी काटिरहेको मान्छेलाई कत्रो टेन्सन।
फर्स्ट
ओके, कसरी उहाँले अनि प्रपोज कसरी आयो, त्यसमा तपाईँले गीत नसुनेर सुनेर ओके गर्नुभयो कि भएन? कि प्रकाश सपुतको भाइ हो, एउटा टिम बवाल छ, त्यो फ्यामिली ब्याकग्राउन्ड दामी हो सङ्गीतमा, होइन म पनि आउँछु एकलटै भन्ने टाइपले सोचले गर्नुभयो, गीत राम्रो लाग्यो कि
सुनेर ओके गरेको। होइन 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 होइन, गीत चाहिँ पहिले अब हामी ट्राभलिङ गर्ने बेलामै सुनेको हो। उहाँले गीत गाडीमै बजाउनु भएको थियो। अनि त्यसपछि पछि मेरो हो भन्नुभएको थिएन कि, पछि गएर मेरो गीत हो नि भन्नुभयो। अनि त्यसपछि अब सुट हुनुभन्दा अब 2 दिन अगाडि चाहिँ उहाँले मलाई इन्फर्म गर्नुभयो नि त नि, अब सङ छ यस्तो यस्तो छ, के हजुरको इच्छा भन्नु छ कि छैन? अनि मैले छ, मन परेको गीत हो नि त, पहिले मन परिसकेको, अनि हुन्छ म गर्छु हुन्छ नि, अँ यति नै एक्सक्युज थिएन कि पहिले ओके।
उहाँलाई चाहिँ मैले उहाँ बाहिर हामी छँदा उहाँलाई किन चाहिँ गीत सुनाएको भन्दा उहाँलाई चाहिँ मैले सोचिरहेको थिएँ कहीँ उहाँलाई चाहिँ पछाडि देख्दा बित्तिकै चाहिँ कस्तो राम्रो यार होइन, उहाँको एक्टिङ क्षमता कस्तो छ बुझेर चाहिँ कुरा गर्नु पर्ला भन्ने सोचिरहेको थिएँ। तर उहाँ इन्डाइरेक्ट रूपमा उहाँलाई गीत चाहिँ सुनाइरहेको थिएँ। अनि उहाँको चाहिँ त्यहीँपछि रियाक्सनहरू हेरिरहेको थिएँ। अनि उहाँले चाहिँ चित्त बुझेपछि उहाँले गीत चाहिँ गीत मन पऱ्यो पनि भन्नुभएको थियो।
चित्त बुझ्यो?
अनि त्यसो भए त भिडियोमा मैले उ गरेँ भने नाइ भन्नुहुन्न होला सकभर भनेर चाहिँ मैले फोन गरेँ।
ओके, देवेन्द्रजीको यो कसरी गीतबाट उठिसक्नु भएको छ, इन्ट्री गरिसक्नु भएको छ, कति भिडियो यो क्षेत्रको व्यक्तित्वहरूले हामीले पनि थाहा पाउँछ केटीको हो कस्तो राम्रो अभिनय गर्ने, राम्री पनि रहेछ भन्ने कुराहरू उठिरहेछ।
हजुर
अब सायद ढोका खोलिदिनु भएको छ होइन, ढोका खोलेर पसिसक्नुभयो तपाईँ यो क्षेत्रमा होइन, फेरि त्यो म ढोका खोलेपछि त्यो ग्राउन्डमा भुल्नु त हुन्न नि उहाँलाई, पछि इन्ट्री उहाँले गराइदिनु भयो, तर ढोका खोलिसकेको छ, तब अब त्यो माहौलमा पस्नुहुन्छ भिडभाडमा होइन, र ढोका खुलाइदिने मान्छेले कहिले पनि नबिर्सिनु भन्छ।
हजुर। हजुर। बिर्सिने कुरै हुँदैन उहाँलाई, अनि त्यसपछि हाम्रो नवराज सरलाई, शैली थिएटरको सम्पूर्ण मान्छेहरूलाई।
कति मिठो हाँस्नुहुन्छ
है हो, हाँसो मलाई हाँसो एकदम मनपर्छ।
देवेन्द्र।
उहाँलाई चाहिँ त्यो गीतमा फेरि मुसुक्क हाँस्छ भन्ने त्यो पार्ट छ नि त होइन। अनि उहाँ चाहिँ नहाँस्दिएर नि एक दुईचोटि अरू डाइरेक्टर साहबहरूलाई अरूलाई चाहिँ हल्का हाँसे पनि पुग्यो, मलाई चाहिँ अलिक मजाले हाँस्नु न भनेर हाँसै नपुगेर उहाँको त अलिक मजाले हाँस्दा चाहिँ मिठो देखिन्छ नि त हाँसो, मलाई त्यो हाँसो चाहिरहेको थियो। त्यतिखेर म धेरैचोटि हाँस्नु न मजाले हाँस्नु न मजाले बनाएको थिएँ होइन, तर हाँसो चाहिँ दामी छ।
अन्त्यको एउटा डायलग एकदम सुन्नु न, मेरो बेस्ट हो त्यो चाहिँ होइन।
लास्टको ए ए
बिहे गर्न नि अब त्यो लोन लिनुपर्ने कस्तो अवस्था आएको त्यो एउटा स्टोरीमा हो होइन, त्यो एकदमै मन पऱ्यो देवेन्द्रजीले मलाई त्यो भनिदिनु पर्ने भयो।
ओ हो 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 डाइलग
अलिक मुडमा है जस्तो अब टक्क हुन्छ
ए ए ए
मुडमा छैन।
अब मुडमै दिनु पऱ्यो।
तिम्रो फाइनेन्सबाट लोन पाइन्न,
पाइन्छ, किन चाहियो र?
हाम्रो बिहा गर्नु परेन।
पर्यो।
ओके, एकदमै राम्रो जोडी सुहाएको पनि छ।
हजुर thank you.
तपाईँ त्यो खस दारी काट्दा काट्दै जानुको अर्थमा अलिकति नबुझ्यो कि किन हतार त्यो के भयो, म हेर्छु भएपछि खुसी बनाउनु भएपछि
यस्तो भयो। अब हामी चाहिँ अब उहाँ फाइनेन्सबाट आउने केटी, म चाहिँ त्यो पसलमा सधैँ गइरहने मान्छे होइन।
गइरहने
अनि हाम्रो चाहिँ वर्षौँ महिनैदेखि चाहिँ भेट भइरहन्थ्यो कि, मैले पैसा जम्मा गरिरहन्थेँ, उहाँ आउनुहुन्थ्यो, हाम्रो हेराहेर हुन्थ्यो, मन पारापार हुन्थ्यो, तर भन्न चाहिँ सकिन्थेन।
भइरहने
अनि त्यतिखेर चाहिँ अब म चाहिँ गएर त्यहाँ मेरो पसल नजिकै दारी काटिरहेको थिएँ। अनि त्यही बेला चाहिँ मलाई भन्न मन लाग्यो त्यो दिन चाहिँ होइन, भने। अनि एउटा कुरा भरौँ र
के कुरा भन्नु न?
म यहाँ हेर्छु क्या तिमीलाई,
अच्छा मुर्दा सिधै म यहाँ आउँछु भन्न लाज लाउन्न, पहिला मलाई खुसी बनाउनु पर्यो।
कसरी भन्ने हो त, बल्ल म यहाँ हेर्छु भने उहाँले अँ भनिसकेपछि मलाई अझै माया गर्ने चाहिँ
त्यो काट्ने कि त्यो
एक्साइटमेन्ट,
अँ मलाई डर, पहिला मलाई डर थियो नि त, माया गर्ने हो कि होइन,
काट्ने थियो नि त
कसरी खुसी पार्ने अनि त्यही भएर।
अब हेर्न त हेर्न त अलि मलाई खुसी बनाउनु, म माया गर्छु भन्ने बित्तिकै त मलाई त अरू मतलबै भएन।
भन्यो उसलाई बाल भएन आफूलाई काट्नुपर्छ त्यो हुन्छ मतलब भएन भन्नु न त्यो काट्ने ध्यानै भएन नि।
त्यहाँ छुरा ढाके के के पसल थियो, म त गएँ किनेर ल्याएँ। त्यसरी चाहिँ।
कन्सेप्ट पनि एकदमै राम्रो। अनि अर्को मुर्दार भन्नुभएको छ है होइन, यो टिपिकल होइन, होइन टिपिकल मैले अब मुभी देख्ने यो मुर्दार लाइफमा कहिले भन्नुभएको थियो यो भिडियो अलावा चाहिँ
अह, मैले एकचोटि उहाँलाई भने नि थिएँ, मुर्दा भन्नु ठिक हुन्छ र भने।
होइन, एकदमै यो मुर्दारले पनि झन् मुर्दारले मुर्दार
अनि धेरैजना मैले त्यो भिडियोको स्क्रिप्ट लेखेको थिएँ, अनि हाम्रो टिमलाई उहाँलाई यता देखाएँ, यो मुर्दा राख्ने कि नराख्ने, नराखौँ क्या भनेर। ल किन यो त हाम्रो युज टु होइन, सबै ठाउँमा पो युज हुन्छ, तर हाम्रो भेगी हिसाबले त ए मुर्दार क्या रहेछस् भन्ने होइन, त्यो युज टु वर्ड हो नि त।
एकदम
त्यही भएर चाहिँ यसले राखौँ न हाम्रो चाहिँ।
यो मुर्दारले झन् क्याची गर्यो क्या मान्छे नयाँ आयो, यसले नि मलाई झन् कस्तो दुईचोटि रिपिट गरेर सुने मैले त्यही ठाउँमा भनेको चाहिँ के हो भनेर मुर्दार भनेको स्योर त्यति जस्तो त लाग्यो मलाई होइन, तर स्योर भएन क्या, फेरि म पहुँचेर फेरि प्ले गरेँ क्या त्यहाँ, अनि कस्तो मिठो सुने।
हो टिपिकल। हजुर हजुर। ए
ओके प्रियङ्का चाहिँ अब के छ प्लानिङ? अब ढोका खोलिसकेको छ, मैले अघि नै भनिसकेको छैन। अब यो अराउन्ड यो एक दुई दिनको अराउन्डमा आएको कि आएको छैन, कुरा भएको छ कि भिडियो
भिडियोको लागि अहिले त छैन।
आएको छ, पुरै कुरा चल्यो
उहाँको विषयमा मलाई चाहिँ कस्तो
आउँछ
उहाँलाई
उहाँ तपाईँको भिडियोमा खेल्ने को हो? प्रियङ्का चौधरी। अनि उहाँले काम गर्नुहुन्छ त भनेर एक दुईवटा कस्तो राम्री यताउता को हो के हो भनेर मलाई सोध्ने, केयरकार गर्ने, डाह लाग्छ नि अलिअलि।
डाहा लाग्दैन, डाहा लाग्दैन कसैले राम्रो
ओहो के हो मलाई कसैले बोलाएन, प्रियङ्काको बारेमा मात्रै सोध्छ, के हो यार भन्ने त हुन्छ नि।
हुन्छ हुन्छ, खुसी लाग्छ नि।
तर खुसी चाहिँ खुसी छु, सोध्छ होइन, को हो के हो भनेर सोध्छ, खुसी छु नि।
हिमचिम त केही छैन।
छ र? छैन छैन, मेरो तर्फबाट छैन है।
केही छैन, छैन छैन, दुईजनाको साइडबाट छैन।
देवेन्द्र चाहिँ एकदमै क्लिन एन्ड क्लियर व्यक्तित्व है। अब आफैमा पनि एउटा साङ्गीतिक ब्याकग्राउन्ड भएको व्यक्तित्व होइन, गलबन्दीको भाइ, पछ्यौरीको बहिनी,
हजुर हजुर थाहा छ। ए म चाहिँ पछ्यौरीको बहिनी।
बहिनी होइन, हामी किनकि उहाँहरूको रगतमा त्यही सङ्गीत जोडेको नि मैले त्यही कारण।
अँ
तपाईँ अहिले त फ्यामिली मेम्बर जस्तो अहिले भएको छ नि त, आगामी दिनहरू उहाँको भिडियो मेम्बर हुन सक्नुपर्छ होइन, राम्री पनि हुनुहुन्छ।
अँ
म धेरै राम्री भन्दैन फेरि उहाँलाई जलन हुन्छ।
उहाँलाई पनि राम्रो भनिदिनु, ह्यान्डसम।
ओके देवेन्द्रजी, यही गीत हामी यो जोडीसँग छौँ, यही गीत सुनाउन हामीलाई एक टुक्रा सानो टुक्रा एकदम मिठो गीत छ
हजुर हजुर, सुनाउनु सुनाउ, रियाक्सन दिनु है त।
ल
नै
दिनुपर्छ है।
एउटै थालको दुईटा गाँस बनाउने यो ज्यानको आशा, तिमीसँगै फेर्छु सास, अब मुसुक्क हाँस, डाँडामाथि घाम पुग्यो पछि पछि छाया, डाँडामाथि घाम पुग्यो पछि पछि छाया, थाहै नपाई बढ्दै गयो तिम्रो मेरो माया, कसरी कसरी माया बस्यो बेसरी, कसरी कसरी माया बस्यो बेसरी। Thank you, thank you.
Thank you so much, कतै राम्रो छ गीत, एकदमै राम्रो छ।
हस्, thank you.
अब हाम्रो मिडियाको काम भने जासुसी गर्ने काम हो होइन, कामै जासुसी काम हो होइन।
हजुर हजुर।
अनि तपाईँहरू दुईजना मैले एउटा सानो सानो जासुसी गरेको थिएँ कि फेसबुकमा खुब कुरा हुन्छ अरे भिडियो पछि त भन्ने, त्यो जासुसी पत्ता लगाउनु खोज्यो, हल्का कुनै माध्यमबाट हल्का ला जस्तो भयो, तर त्यति कन्फर्म भएको छैन कि।
ए कस्तो जासुस? पत्ता लगाउनु भयो त? ए छ र छैन, मैले सुटिङ सकिएपछि साँझ एउटा thank you प्रियङ्काजी भनेर मेसेज गरेको थिएँ।
म के भन्नु त्यहाँ चाहिँ भएन, thank you
होइन भएको छ, सुन्नु न हाम्रो
Thank you अनि
होइन म भन्दैछु, म त फेरि खोताल्छु सबै कुरा यो, किनकि भन्नुभएमा
कुरा हो नि। thank you उहाँले चाहिँ ओ हुन्छ
हामी पनि अनेस्टली एन्सर दिन्छौँ।
सबै मैले पढेको पनि छु है मैले तपाईँको मेसेज।
छैन।
ल
अनि
ल अब ल thank you म चाहिँ भएको छैन
ह्याकर हुनुहुन्छ क्या?
thank you भने अनि उहाँले चाहिँ त्यो किसिमको रेस्पोन्स दिनुभयो होइन।
त्यहाँ।
अनि त्यसपछि छैन, त्यसपछि हाम्रो कुरा भएन है, त्यसपछि कुरा भएन।
त्यहाँपछि धेरै कुरा भएको छ कि मलाई थाहा छ,
अनि
नर्मली कुरा हुन्छ।
नर्मली त भनेको छु मैले। अनि अहिले त अनि
नर्मल्ली त्यसपछि मैले पोस्टर आएपछि हो कि कहिले हो मेसेज गरेँ, अनि उहाँले पनि गर्नुभयो, पोस्टर आयो यति रिलिज छ यताउता भनेर होइन। अनि त्यसपछि भिडियोको दिनमा, भिडियो रिलिज हुनको दिनमा उहाँले कतिखेर आउँछ भिडियो भन्नुभएको थियो, 3 बजे मैले डेट चाहिँ 3 बजे तोकेको थिएँ। अनि टेक्निकली प्रब्लमले गर्दा साँझ 7 बज्ने भयो, अनि ढिलो आउने भयो यताउता भनेको। त्यसपछि भिडियो रिलिज भइसकेपछि चाहिँ प्रमोसनको कुराहरूमा यताउता होइन,
त्यो भात खाइछ के खायो नानी सबै त्यो
त्यस्तो
त्यो सन्चै हुनुहुन्छ।
हुन्छ हुँदैन, गोलभेडा अचार के हो त्यो हुन्छ हुँदैन।
होइन, त्यस्तो हुन्न, सन्चै हुनुहुन्छ, रेस्पोन्स कहिले कस्तो आइरहेछ, अनि आज यस्तो इन्टरभ्यू छ ल यताउता, बस त्यति मात्रै हो।
त्यति हो।
झुटो बोले होइन, होइन किन उहाँ त झुटो बोल्छ जस्तो पनि लाग्छ मलाई, केटा मान्छे हो गफ दिन्छै हाल्नु भन्ने लाग्छ क्या।
किन झुटो बोल्दा अन्त?
होइन,
तपाईँ भन्नु साँच्ची है, फोनमा चाहिँ कति कुरा हुन्छ उहाँसँग काम सम्बन्धी मात्रै?
साँच्ची हो। फोनमा पनि अब यता हजुर काम सम्बन्धी मात्र हो, यहाँ आउनु पर्यो छिटो आइदिनु, त्यति हो।
यो रङ्गिन क्षेत्रमा, यो रङ्गिन संसारमा के छ, एक दुईवटा प्रोजेक्ट सँगै गर्ने बित्तिकै नाम जोडेर फल्ना, जस्तै प्रियङ्का र आयुष्मान भने जस्तै, पल र पूजा भने जस्तै, अझै के अरे ऊ भने जस्तै होइन, आँचल भने जस्तै नाम जोडिरहेको हुन्छ क्या। भोलिको दिनमा तपाईँहरू दुईजना नाम जोडे कस्तो राम्रो जोडी जोडी, अब त्यो नेगेटिभ सेन्स भन्दा पनि काम गर्ने अवधिमा होइन, देवेन्द्र र प्रियङ्का जोडी सुहाछ भन्ने अहिले पनि छ होइन।
हो हो
न्युज मैले एक दुईवटा न्युजहरू पनि तपाईँहरूको देखेको छु, तपाईँले हाल्नु लाउनु भएको होइन, त्यो तपाईँको गीतबाट चाहिँ राम्रो न्युज आयो, राम्रो न्युज आयो, जोडीको नाम आइरहेको छ। त्यो नाम जोडिँदै आउँदा पछि अप्ठ्यारो हुन्छ भन्ने प्रियङ्कालाई चाहिँ
अप्ठ्यारो त खै जोडिन्छ जस्तो पनि लागेन। अप्ठ्यारो त हुँदैन।
होइन, फिल हुन्छ नि काममा, किन काम एउटै फिल हो,
मम्मी ड्याडीलाई पनि अब थाहा छ नि त, मिडियाहरूले त अब लेख्दाखेरि जोडिदिनुहुन्छ भनेर
जोडिन्छ होइन
अब होइन, काम एज अ कामको हिसाबले जोड्नु चाहिँ राम्रो होइन।
त्यस्तो अप्ठ्यारो हुँदैन।
एकदमै
होइन, अब पर्दामा हामीले कसैले हाम्रो जोडी रुचाउँछ भने त्यो त राम्रो हो नि त होइन, कसैले मन पराउँछ भने।
त्यो राम्रो एकदमै।
तर अब अरू अरू कुराहरूमा चाहिँ जोडिन्छ भने चाहिँ त्यो चाहिँ नराम्रो हो।
अभिनय पनि एकदमै अभिनय राम्रो गर्नु, थिएटरमा पनि अहिले आबद्ध हुनुहुन्छ धेरै वर्षदेखि होइन।
हजुर हजुर, thank you.
के छ फिल्मै खेल्ने प्लानिङ जस्तो लाग्यो मलाई,
होइन, तत्काल चाहिँ छैन, अब अझै पनि
अभिनयमा निखार ल्याउनु बाँकी छ।
सिक्ने बाँकी नै छ धेरै कुराहरू, बिस्तारै सिकेपछि चाहिँ अब let's see.
टिकटकमा तपाईँहरू गीत अलिकति कम जोइन भएको हो के छ त्यो चाहिँ, कि यति राम्री मान्छेहरूले, राम्रो मान्छेहरूले यो जोडीले नगरेर हो कि किन ध्यान दिनु नभएको कि अलिकति कम भएको कि किन भयो मलाई?
हो हो, हामीले गरेको छैन है, टिकटक गरेको छ। मैले भिडियोकै काटेर एक दुईवटा हालेको छु। म बिचमा अलिकति पहिला चाहिँ टिकटकमा अलिक एक्टिभ थिएँ होइन, बिचमा चाहिँ 2-3 1-1.5 महिना जतिमा म एक्टिभ छैन, अनि त्यो कारणले पनि अलिकति फलोवर्सहरूले गर्दा नभयो। तर अब एउटा एक दुईवटा टिकटक चाहिँ बनाएर
आज गराउनु
हजुरले गर्नुभएको छ
हाल्नुपर्छ।
पर्ला, आज गरेर आएको साँच्ची।
आफ्नै गीतमा चाहिँ गरेर ढाँट्नु भएको होइन, किनकि तपाईँ हामीलाई भन्दा तपाईँहरूलाई फलो गर्ने मान्छे धेरै हुन्छ, त्यही माथि तपाईँ अब कलाकार हुनुहुन्छ, राम्री पनि हुन्छ होइन, अलिकति टिकटकमा नदेखियो हो कि भन्ने मेरो गुनासो यो गीत चाहिँ यति चर्चा भएर पनि होइन, राम्रो सबैजना माया गरिदिनु भएको छ, तर टिकटकमा अलिकति अपलोड नभएको कि भन्ने लागिरहेछ।
अरूले त टिकटक भिडियोहरू गराउनु भएको छ, अब हामीले गराउनु पर्ने भएको छ।
टिकटकमा अलिकति गर्नु।
भनेपछि आजदेखि चाहिँ धुमधडाका पाइन्छ हामीले खोज्दाखेरि होइन।
पाइन्छ पाइन्छ।
र ओके देवेन्द्रजी, उहाँको सब मनपर्ने चिज चाहिँ एक दुईवटा भनिदिनु न, सबभन्दा मनपर्ने चिज भनेको
मनपर्ने चिज चाहिँ ह्याबिट, बानी होइन, प्रुभ भइहाल्यो नि अघि। जस्तो केही भनेर यस्तो गरौँ न यस्तो भयो भन्दा त्यो सहने होइन, त्यसको तत्कालै रियाक्सन नजनाउने होइन, अनि काम गर्न सजिलो, डेलिकेट होइन, मतलब गरौँ न भनेपछि टेक खाँदा पनि नरिसाउने होइन, अनि त्यो कुराहरू मनपर्छ। अब राम्री त अब त्यसको त म प्रशंसक हो, प्रशंसक हो राम्रीमा, रूपको पनि मनको पनि राम्री।
कुरै नगर्नु, म त भन्दिनँ राम्री। अब ओके, गुलाबको बोटमा गुलाबको हाँगामा गुलाबै फुल छ अरे क्या भने जस्तै तपाईँमा प्रमाणित भएको छ क्या, कसरी होला?
हो र कसरी हो?
अब प्रकाश दाई त्यति राम्रो सिङ्गर हुन्छ, तपाईँ
ए
ए ए
हाँगा भयो, तपाईँ नै त्यति राम्रो गाउनुहुन्छ क्या।
भाइ पनि।
होइन, गुलाबकै फुलमा गुलाब त कुन्नी हल्का पात सात काँडा साँडासम्म चाहिँ होला म
होइन एकदमै एकदमै तपाईँले देखाइसक्नु भएको छ दम चाहिँ होइन, सूर्य उदय चाहिँ राम्रो छ, त्यहाँ बिचमा डेमा पानी पऱ्यो भने म भन्न सक्दिनँ,
होइन, अब प्रयास गरे हो। ए thank you त्यसको लागि। पानी पर्दैन,
पर्दैन होइन, हामीले कन्टिन्यू पाउँछौँ।
पानी पऱ्यो भने पनि एकदम त्यो राम्रो उब्जाउने पानी पऱ्यो, शीतल पानी पऱ्यो।
एकदमै आनन्द मान्ने टाइपको, कस्तो मजाको परेछ आज भन्ने टाइपको होइन। प्रियङ्काजीलाई चाहिँ कस्तो अब उहाँ चाहिँ कस्तो लाग्छ? उहाँ काम यो एउटा भिडियो गर्नुभयो, अब धेरै काम गर्नु बाँकी छ होइन, तपाईँ भर्खर स्टार्टिङ भएको छ होइन, कस्तो सजिलो, कस्तो टाइपको मान्छे लागेको, मतलब सजिलो काम गर्नलाई, थर्काउने कहिले काम छैन?
काम गर्दा त एकदम सजिलो मान्छे होइन, उहाँ पनि एकदम कम्फोर्टेबल के अब हुन्छ नि, अब नबुझिसकेपछि अब हल्का हुन्छ नि एग्रेसिभ भएर सम्झाउने, एकदम पोलाइट भएर यस्तो यस्तो हो गर्नु न बिस्तारै भनेर। आजसम्म मैले तिमी भनेर पनि भन्नुभएको छैन क्या, हजुर तपाईँ।
उहाँको परिवारको सदस्य अथवा उहाँको दाईको एउटा कुनै गीत, हिट गीत तपाईँले गाउनु पर्दा?
गलबन्दी ए मैले मेरो भोइस खासै राम्रो त छैन।
धेरै गीत छन्, ब्लास्ट देश ऐतिहासिक कोरेको गीतहरू छन्, धेरै गीतहरू छन् होइन, 4-5 वटा त अझ नेपालै खाएको भनौँ, संसारै खाएको छन्।
तर मैले उहाँले गाएको मैले पनि सुनेको छैन, जाओस् न आज ल।
त्यो 4-5 वटा जुनको सुकै भए पनि एउटा गीत
गलबन्दी नै धेरै चर्चामा छ, त्यही हल्कै।
ल
Oh my God.
हेर्नुहोस् है, फेरि तपाईँलाई फ्लप खाँदैला, फेरि गाह्रो पो त्यहाँ छ त।
के थाहा उहाँको स्वर रहेछ नि, अर्कोचोटि दुइटै गाएर पो गरिन्छ, डुएट गाइन्छ कि।
हुनसक्छ, हुनसक्छ।
ल ल जाओस् न ल।
ल है त।
ए मार्ने
सुरुदेखि गाउनु पर्दैन, पछ्यौरीबाट गाए पनि भयो नि।
हुन्छ,
ए अनि होइन, मलाई अगाडि गलबन्दी च्याती मात्र आउँछ नि त नि।
ए ल ल ल ल ल।
त्यति मात्रै कस्तो च्यातिएको मात्रै आएको थियो, त्यो पछ्यौरी पनि त्यो टुक्कै आउनु पऱ्यो क्या पुरै।
अस्ति टिकटकमा चाहिँ देखेको थिएँ, अनि त्यसपछि जति आउँछ त्यति है।
ल त जति आउँछ तपाईँलाई त्यति
हाँसेर गलबन्दी च्यातियो तिमीले तानेर भयो,
होइन
फसाउन नखोज सोची ठानेर।
नखोज सोझी ठानेर।
के हुन्छ कि जस्तो लाग्यो, भोकलमा छ कि जस्तो।
केही छ, अलिकति प्र्याक्टिस गऱ्यो भने राम्रो देखियो सम्भावना।
छ
आफ्नै बारीको गीत एउटा तपाईँबाट जुनसुकै भने एकदम छोटो मिठो गाउन एकदमै तपाईँको भोकल पनि एकदमै म आफैमा फ्यान हो,
ए thank you.
फ्यान
आफ्नै बारीको भन्ने छ नि त, तपाईँले बुझ्नुभयो नि त।
ए गलबन्दी नै त छ हिट होइन, मलाई मनपर्ने, म त धेरैचोटि गाएको चाहिँ यो मदन र मुना है।
एकदम
हे कस्ता थिए मदन र मुना, गर्छु माया त्यो भन्दा दुई गुणा, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। Thank you.
कस्तो मिठो स्वर तपाईँको यार।
हो र छ र?
होइन मिठो छैन त, ठ्याक्क प्रकाशजीलाई सँगै इन्टरभ्यू लिए, उहाँसँगै इन्टरभ्यू लिए जस्तो फिल हुन्छ कि तपाईँले यो गीत गाउने बित्तिकै।
हो छ।
ए हजुर हजुर
हुन तपाईँको आफ्नो छुट्टै आइडेन्टिटी हुनुहुन्छ, उहाँ छुट्टै हुनुहुन्छ होइन, अब एउटै फ्यामिली भए पनि, तर पनि यो जब
हजुर
भोकल अलिअलि मिल्ने
यो गाउँदा चाहिँ उहाँसँगै ठ्याक्क क्या मिठो, एकदम मिठो गाउनुहुन्छ है।
हजुर ए है, thank you thank you.
हामी काठमाडौँ लान सक्छौँ?
प्लिज मलाई
बुझ्नुभयो?
मजाले
काठमाडौँ लैजानु न, म गीत गाउन रुचि
बुझ्नुभयो?
लग्नु लग्नु।
छ, म बरु
बुझ्नुभयो भने मैले काठमाडौँ लान सक्छौँ भनेर।
बुझेँ बुझेँ। भन्नाले अब गाउँमा बसिराख्नु भएको छ होइन, अनि त्यसपछि आफ्नो कला प्रतिभा देखाउन सक्नुभएको छैन, त्यही भएर काठमाडौँ लान सक्दैन।
मलाई काठमाडौँ लैदिनुहोस्, म एउटा
त्यो पनि हो,
हुन्छ लग्नु।
गीत गाउन चाहन्छु।
त्यो पनि हो। र उहाँ चाहिँ हामीलाई कुनै अडिसन दिन आउँदैछ, तपाईँहरू म चाहिँ झर्छौँ
ए
हजुर।
होइन,
भोइस एकदम राम्रो छ। अब अगाडि
हजुर म्याम,
भाइको होइन,
हजुर।
हजुर म्याम,
भन्नु न एकचोटि त्यही भाइको भनेर भन्नु अलि सोधेँ भन्नु न, बाबुको होइन भाइको
भाइको बाबुको
हजुर म्याम,
भाइको हजुर।
राम्रो भन्नु न।
हजुर म्याम,
भाइ तिम्रो भोइस एकदम राम्रो छ, अनि अझ प्र्याक्टिस गर्नु पर्यो।
हजुर म्याम, हजुर म्याम,
तिमीलाई काठमाडौँ लाँदा चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्यो हामीलाई पनि।
हजुर हजुर। ए लानुहुन्छ?
तिमीलाई कस्तो लाग्छ, त्यो सेलेक्ट भएको छ कि नै भनेर?
अब खै, अब त्यो त हजुरहरूले भन्ने कुरा हो, मैले त गाएँ, खासै त जान्न पनि जान्दिनँ।
कस्तो पेन्डिङमा राखिदिउँ त?
तर अभिनय चाहिँ तपाईँले गर्छ क्या? हजुर हजुर हजुर
हजुर
तर खतरा गर्ने हो उहाँले पनि, उहाँकोमा पनि छ है दम चाहिँ होइन, छ, पेन्डिङमै
छ।
छ नि एकदम
राखिदिउँ भन्ने। ल ओके, हामी गीत सङ्गीतमै रह्यो होइन, त व्यक्तिको कुरामा पेन्डिङको कुरा आयो, कोही छ पेन्डिङमा?
छैन,
केही पनि छैन।
अहिले पढाइ र अब यही अब एउटा अब इन्डस्ट्रीमा करियरमा छिरिसकेपछि अब
करियर।
तपाईँको सोचै यसमा आउने सोच छ कि छैन कि उहाँ देवेन्द्रजीको गीतमा खेल्यो ठिकै छ, अब रहर पुरा भयो टाइपको यसमै लाग्ने भयो भने?
क्यारियरमै फोकस गर्ने छ। सानैदेखि अब डान्सिङ एक्टिङमा अब इन्ट्रेस्ट भएको हो मलाई, अनि त्यही भएर अब बच्चादेखि पनि अब अरूको गीतहरू अब जस्तै प्रियङ्का कार्की, नम्रता श्रेष्ठहरूको सङहरू हेर्दाखेरि चाहिँ अब म पनि अब भोलि पर्सि चाहिँ मेरो पनि सङ यसरी नै आउँछ अनि अहिले आयो।
ओके, यति बेला स्क्रिनमा रङ्ग खबर नमस्ते अनलाइन टिभीको स्क्रिनमा देख्नुभयो देवेन्द्रजी हुनुहुन्छ, हाम्रो प्रियङ्काजी होइन, कार्की नभनौँ प्रियङ्काजी हुन्छ
हजुर
चौधरी।
होइन, चौधरी एकदम मिठो, नाम पनि मिठो, मान्छे पनि मिठो होइन। अनि हाम्रो देवेन्द्रजी भन्दै प्रकाश सरको भाइ भइहाल्यो।
होइन, गलबन्दीको भाइ यति बेला पछ्यौरीकी बहिनी हुनुहुन्छ हामीसँग।
हजुर
एकदमै हुन्छ नि घरेसी कुराहरू गर्नुभन्दा पनि त्यो बितेका पलहरू सबै अडियन्सलाई थाहा छ, हामी कोतल्न चाहँदैनौँ होइन।
हजुर हजुर हजुर
अब खोतल्न मन छ तर ढुङ्गा यहाँ छातीमा ढुङ्गा राखेछौँ होइन हामीले पनि होइन, त्यो नखोतलौँ।
नखोतल्न, नखोतल्न,
एकदमै सबैजना अडियन्सलाई थाहा छ, सबै कुरा एकदम पोजिटिभ पनि आइरहेछ होइन।
हजुर
ओके, अब हामी अन्त्य अन्त्यमा छौँ। अन्त्यमा चाहिँ के छ, कुनै एउटा कुरा सोध्न मन लाग्यो, क ख भन्नु पऱ्यो क्या, यहाँसम्म के छ, कतिको याद छ देवेन्द्रजीलाई, यति ट्यालेन्ट हुन्छ
सोध्नु न प्लिज। याद त छ तर
कहाँसम्म आउला भन्ने
अब हामीले क ख ग घ ङ च छ छ ए ट
गाह्रो छ है।
मलाई चाहिँ एबिसिडी सोध्नु।
र ल ओ स छ त्र गे।
यताको के छ पालो, जति आउँछ त्यति,
क ख क ख ग घ ङ च छ ए ठ र ल ओ छ त्र गे।
अनि मेरो त अब के यो
अलि मिलेन
अङ
हजुर क ख ग घ ङ च छ ज ए र ल ओ ट ठ न ण गे।
होला भन्नु त फेरि। ल अब उहाँले भन्नुभयो होइन, चारवटा जति मिस्टेक छ उहाँको बिचमा खाछ, उहाँले पोलेर खानुभएको छ, चारवटा के होला?
मलाई आउँदैन क ख ग।
अरू
मिस्टेक हुन्छ।
होइन, तपाईँलाई आउँदैन भन्दा पनि सबैजना कति आर्टिस्टहरूलाई पनि आउँदैन, हामी धेरैजनाहरूलाई, धेरै माथिको आर्टिस्टहरूलाई पनि तपाईँलाई आउँदैन भन्न राम्रै कुरो हो। किनकि किन राम्रो भन्दाखेरि अब सानैदेखि इङ्ग्लिस जेबलमा पढ्नु भएको हुन्छ, नेपाली एउटा गाह्रै हुन्छ।
अब हामीले कपुरी क बिथौली ख गाई गाडी ग घर जस्तो घर पढ्दैमा त अलिकति कन्फ्युज हुन्छ, सोचेर एक दुई घन्टा लाएर चाहिँ आउँछ ठेली ठेली चाहिँ, नत्र सर भन्न चाहिँ अलिक गाह्रै हुन्छ।
ओके, एकताका तपाईँले युट्युबमा the Bablu so पनि राम्रै चलाउनु भएको थियो
राम्रै भन्दा पनि एक दुई एपिसोड चलाएँ
होइन, तपाईँमा त्यो पनि कला रहेछ भने मिठो थियो अरे।
छ कि भनेर टेस्ट गरेँ, खासै रहन्छ त्यही भएर छोडेँ। तपाईँहरू जस्तो अलिक नसकिँदैछ
होइन, सक्नुहुन्छ एकदमै।
अनि भएन। त्यसपछि होइन अब यता थिएटर पनि भयो, अनि अफिस पनि छ, अनि यता गीतहरू पनि गरिरहेको थिएँ, त्यही भएर नभ्याइने भयो क्या, त्यही भएर अहिले ब्रेक।
प्रियङ्का चाहिँ यहाँ काठमाडौँ को को बस्नुहुन्छ? सबैजना मम्मी बाबा सबै परिवार?
अहिले फ्यामिली नै मम्मी बाबा म
उहाँले यो फिल्ममा सपोर्ट गर्नुहुन्छ?
सपोर्ट गर्नुभएको छ। पहिला चाहिँ अब हल्का हुन्छ नि, अब यो फिल्डमा गइसकेपछि अब कति नेगेटिभ कुरा पनि सुन्न पर्छ नि त नि। अनि मामुले चाहिँ अब सानै छ अहिलेदेखि नै अब गइरहेछ, नजाऊ अहिले रे क्या, अलि 2-3 वर्षपछि जाउँ न। अनि मैले त मम्मी अब बच्चा आर्टिस्टहरू पनि हुन्छ नि त नि, तिनीहरू सानैदेखि जन्मएको छ है। अनि म त झन् अब 18 इयर भइसक्यो होइन, अनि केही हुँदैन मम्मी जानुपर्छ अब।
तपाईँको त त्यो त गालामा के भएको? तपाईँले पुरा छोप्नु भयो। ए छैन कि होइन, मैले होइन पुरा छोपिरह होइन।
ए होइन, यतापट्टि बढिहाल्छ नि त कपाल, त्यही भएर यसरी हुन्छ।
Okay, thank you so much तपाईँहरूले हामीलाई टाइम दिनुभयो होइन।
हस् हस् हस्, thank you,
कसरी एकदमै चर्चामा पनि छ, अझै पनि चर्चामा रहने क्रम छ होइन।
हस् thank you, हस् thank you, thank you.
अनि हाम्रो देवेन्द्र सरको अझै गीत सुन्न पाऊँ, यति मिठो भोकल छ, टाढा नजानु होला
Obviously मिठो त कुन्नी, तर सुन्न चाहिँ पाइएला अझ अरू पनि सोचिरहेको छु।
होइन। तपाईँ तरकारी कस्तो पकाउनुहुन्छ?
मैले मिठो पकाउँछु।
त्यस्तै उहाँ त्यस्तै भोकल त्यस्तै छ।
ए धन्न
नमिठो भनेको म डुब्ने रहेछु,
होइन, धन्न बच्यो है।
त्यही भएर धन्न।
म डुब्ने रहेछु नत्र।
एकअर्काको भावना पनि मिल्ने क्या, यो गीतले सङ्गीतले जोडाइदिएको छ, भिडियोले जोडाइदिएको छ होइन।
मिल्यो मिल्यो।
तपाईँको यात्रा पनि सफल रहोस्।
हजुर।
ढोका खोलिदिने मान्छेलाई कहिले पनि समुद्र खोला।